संसदमा दर्ता भएको संविधान संशोधन प्रस्ताव कुनै हालतमा फिर्ता नहुने प्रधानमन्त्री दाहालको भनाई। प्रमुख प्रतिपक्षी एमाले दोहोरो चरित्र देखाएको आरोप। एमाले लगायतका दलको अवरोधका कारण व्यवस्थापिका संसदको बैठक लगातार चौथो पटक कार्यसूचीमा प्रवेश नगरी स्थगित। पश्चिमका जिल्लामा जनजीवन सामान्य बन्दै। सेवा शुल्क बुझाउनु पर्ने बाध्यकारी नियमका कारण ठूला आयोजनाका लगानीकर्ता हतोत्साही, खर्बौं रुपैयाँको वैदेशिक लगानी अनिश्चित। पाकिस्तानको एबटाबाद नजिकको पहाडी क्षेत्रमा यात्रुवाहक विमान दुर्घटना, उद्धार जारी। र साफ फुटबलको तयारीमा रहेको नेपालको महिला टोलीले आगामी पुस 2 गते मलेसियासँग मैत्रीपूर्ण म्याच खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रकाश र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले संसदमा दर्ता गरेको संविधान संशोधन प्रस्ताव कुनै हालतमा फिर्ता नहुने बताउनु भएको छ। दाङको सिसनिया र गोबरडिहा जोड्ने राप्ती नदीको पुलको शिलान्यास गर्दै प्रधानमन्त्री दाहालले आफू प्रधानमन्त्री हुन्जेल विधेयक फिर्ता नहुने बताउनुभयो। सबै समुदायको भावना समेट्न संविधान संशोधन विधेयक ल्याएको भन्दै प्रधानमन्त्री दाहालले विरोधमा एमाले गरेको आन्दोलनको औचित्य नभएको दावी गर्नुभयो। विधेयक परिमार्जन गर्न भने आफू तयार रहेको उहाँको भनाइ थियो। प्रधानमन्त्री दाहालले भन्नुभयो, विधेयकमा कुनै त्रुटि भए सहमतिमा परिमार्जन गर्न सकिन्छ, तर फिर्ता भने लिन सकिँदैन। उता कैलालीमा आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले वर्तमान सरकारले संविधान संशोधन र निर्वाचन दुईवटै महत्त्वपूर्ण काम सम्पन्न गर्ने दावी गर्नुभएको छ। धनगढीमा आज सुदूरपश्चिम महोत्सव उद्घाटन गर्दै उहाँले संविधान संशोधन गरी चाँडै निर्वाचनको घोषणा हुने बताउनुभयो। हिमाल, पहाड र तराईलाई एक ठाउँमा मिलाएर देशलाई एकताबद्ध गर्ने प्रयासलाई बिथोल्ने काम भइरहेको भन्दै उहाँले विगतमा एमाले तयार पारेको प्रस्तावलाई नै आफ्नो सरकारले संसदमा दर्ता गरेको उल्लेख गर्नुभयो। उहाँले प्रश्न गर्नुभयो, त्यही प्रस्ताव ओलीले तयार गर्दा राष्ट्रवादी हुने, मैले संसदमा लैजाँदा कसरी राष्ट्रघाती हुन्छ? सो अवसरमा उद्योग वाणिज्य संघ कैलालीले सुदूरपश्चिम क्षेत्रका 16वटा मागको स्मरण गराउँदै प्रधानमन्त्री दाहाललाई 16 किलोको माला लगाइदिएका थिए।
सरकारले ल्याएको संविधान संशोधनको विरोधमा प्रमुख प्रतिपक्षी एमाले र केही साना दलले आज पनि संसद बैठक अवरुद्ध गरेका छन्। प्रतिपक्षी दलले बैठक अवरुद्ध गरेको यो लगातार चौथो पटक हो। संविधान संशोधन विधेयक आज कार्यसूचीमा नराखिए पनि बैठक अवरुद्ध गरिएको छ। दर्ता भएको 5 दिनपछि विधेयक पेश गर्न परिपक्व बने पनि संसद सचिवालयले सहमतिका लागि भन्दै आजको कार्यसूचीमा राखेको थिएन। बैठकको सुरुमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले विदेशीको इसारामा सरकारले संशोधन विधेयक ल्याएको आरोप लगाउँदै फिर्ता नलिएसम्म संसद चल्न नदिने बताउनुभयो। केसीले बोलिसकेपछि प्रतिपक्षी दलका सांसद आआफ्ना ठाउँमा उठेर विरोध गरेपछि सभामुख अन्सारी घरतीले मागप्रति आफ्नो ध्यानाकर्षण भएको भन्दै संसद अवरोध नगर्न आग्रह गर्नुभएको थियो। पटक पटकको आग्रहपछि पनि प्रतिपक्षी दलका सांसद उभिएपछि सभामुख घरतीले बैठक पर्सि शुक्रबार दिउँसो 3 बजेसम्मका लागि स्थगित गर्नुभएको छ। बैठक लगातार अवरुद्ध हुँदा अख्तियारका प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्ताव समेत अलपत्र परेको छ।
सरकारले 5 नम्बर प्रदेशबाट पहाडी जिल्ला हटाउने गरी संविधान संशोधन गर्न लागेको विरोधमा पश्चिम नेपालका केही जिल्लामा जारी प्रदर्शन मत्थर हुँदै गएको छ। अधिकांश जिल्लामा बन्द खुलेको छ भने जनजीवन सामान्य बन्दै गएको छ। यद्यपि केही जिल्लामा प्रदर्शन भइरहेका छन्। रूपन्देही, कपिलवस्तु र अर्घाखाँचीमा बन्द खुलेपछि सर्वसाधारणको दैनिकी सामान्य बनेको हाम्रा सहकर्मीहरूले जनाएका छन्। गुल्मी र पाल्पामा भने बन्द कायमै रहेको आन्दोलनकारीहरूले बताएका छन्। गुल्मीमा आठौं दिन पनि बन्द हुँदा जनजीवन कष्टकर बनेको छ। त्यहाँ दलीय सहमतिमा शैक्षिक संस्था सञ्चालन गर्न दिइएको छ। त्यस्तै आठौं दिनको बन्दका कारण पाल्पामा शिक्षा, स्वास्थ्य, व्यापार व्यवसायमा असर परेको छ। पाल्पाको पूर्वी रामपुर क्षेत्रमा भने जनजीवन सामान्य बनेको छ। दाङमा आह्वान गरिएको बन्द फिर्ता भएको छ। त्यहाँ अपराह्नबाट छोटो तथा लामो दूरीका सवारी साधन सञ्चालनमा आएका छन्। यसैबीच सरकारले ल्याएको संविधान संशोधन विधेयकको विरोधमा रहेका दलका भातृ संगठनले आज बिहान बालुवाटार स्थित प्रधानमन्त्री निवास घेराउ गरेका छन्। बालुवाटार घेराउ गर्न गएका युवा विद्यार्थीले निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीसँग सामान्य झडप समेत भएको थियो।
कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संविधान संशोधन प्रस्ताव एमाले र कंग्रेसको तत्कालीन साझा दस्तावेज भएकाले राष्ट्रघाती भन्नु गलत भएको बताउनु भएको छ। जापान भ्रमण सकेर आज स्वदेश फर्किएका पौडेलले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग कुरा गर्दै प्रतिपक्षी एमाले राष्ट्रघात शब्दको दुरुपयोग गरेको आरोप समेत लगाउनुभयो। नेता पौडेलले संविधान संशोधन गरेर निर्वाचनमा नगई मुलुक संकटमा फस्ने दावी गर्नुभयो। उहाँले सम्बन्धित क्षेत्रका जनता र पार्टीबीच छलफल गरेर विवादलाई टुङ्ग्याउनु पर्ने उल्लेख गर्नुभयो। यसैबीच उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले संविधान संशोधन गर्नुपर्ने भनी एमाले पहिला आफैले प्रस्ताव गरेको दावी गर्नुभएको छ। चितवनको भरतपुरमा आज आयोजित कार्यक्रममा मन्त्री निधिले संविधान जारी गर्नु अघि बनेको संवैधानिक राजनैतिक संवाद तथा सहमति समितिले तयार गरेको संशोधन प्रस्तावको दस्तावेजमा एमाले अध्यक्ष केपी ओलीले हस्ताक्षर गरेको दावी गर्नुभयो। आफैले प्रस्ताव गरेको विषय राष्ट्रघाती भनेर एमाले आफैलाई सोही किताबमा राखेको निधिले आरोप समेत लगाउनुभयो। संसदमा दर्ता भएको संविधान संशोधन विधेयक पारित हुने भन्दै मन्त्री निधिले मधेसी मोर्चाले समेत प्रस्तावको समर्थन गर्ने दावी गर्नुभयो।
वैदेशिक लगानीमा बन्ने ठूला परियोजनाको आयोजना विकास सम्झौता पीडीए गर्नु अघि नै निश्चित सेवा शुल्क बुझाउनु पर्ने लगानी बोर्डको बाध्यकारी नियमका कारण अधिकांश लगानीकर्ता हतोत्साहित बनेका छन्, जसका कारण अधिकांश विदेशी लगानीकर्ताहरू परियोजनाबाट हात झिक्ने अवस्थामा पुगेका छन्। आयोजनामा पीडीए गर्नु अघि लगानी बोर्डलाई 0.2% सेवा शुल्क अनिवार्य बुझाउनु पर्ने बाध्यकारी नियम छ, जसका कारण पीडीए नभए पनि करोडौं रुपैयाँ गुम्ने डरले विदेशी लगानीकर्ता निरुत्साहित भएका हुन्। लगानी बोर्डमा अहिले 14वटा विभिन्न ठूला कम्पनीले लगानीको प्रस्ताव गरे पनि बाध्यकारी नियमका कारण पीडीए हुन सकेको छैन। वैदेशिक लगानी सम्बन्धी विवादास्पद सो ऐनमा सरकारी निकायबीच समन्वय हुन नसक्दा खरबौं रुपैयाँ बराबरको वैदेशिक लगानी नेपाल भित्रने अनिश्चित बनेको छ। काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापनका लागि प्रस्ताव दर्ता गरेका क्लिन भ्याली र नेप वेस्ट कम्पनीले लगानी बोर्डसँग पीडीए गरेका छैनन्। सो आयोजनामा 13 अर्ब रुपैयाँ लगानीको प्रस्ताव छ। 650 मेगावाट क्षमताको माथिल्लो मर्स्याङदीमा 1 खर्ब रुपैयाँ लगानी गर्ने तयारी गरेको भारतीय कम्पनी जीएमआरले सो बाध्यकारी नियम हटाएपछि मात्र आयोजनाको पीडीए गर्ने बताएको छ। नेपालमा सिमेन्ट उद्योगमा 36 अर्ब रुपैयाँ लगानीको प्रस्ताव गरेको चीनको होमसी कम्पनीले नवलपरासीमा भौतिक पूर्वाधार तयार गरे पनि प्रक्रिया भने अघि बढ्न सकेको छैन। यसैबीच लगानी बोर्डले अनिवार्य सेवा शुल्क लिनुपर्ने बाध्यकारी नियम खारेजका लागि कानून मन्त्रालयमा प्रस्ताव गरे पनि मन्त्रालयले परिवर्तन नहुने अडान लिएको छ। वैदेशिक लगानीको मर्म विपरीत सो ऐन रहेको भन्दै बोर्डले पुनर्विचारका लागि प्रधानमन्त्री कार्यालयमा प्रस्ताव पठाए पनि सोबारे निर्णय गर्ने जिम्मा कानून मन्त्रालयलाई दिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। माओवादी क्रान्तिकारीका अध्यक्ष मोहन वैद्यले संविधान संशोधनको औचित्य नभएको बताउनु भएको छ। नवलपरासीमा आज सञ्चारकर्मीसँग अध्यक्ष वैद्यले हतारमा संविधान बनाउने अनि पटक पटक संशोधनको नाममा दलगत स्वार्थ पूरा गर्ने काम मात्र भएको टिप्पणी गर्नुभयो। संविधानको मूल सारमा एकमत भएका प्रमुख तीन दल सीमाङ्कनको विषयलाई लिएर लडिरहेको भन्दै उहाँले यो संविधान नै खारेज गर्नुपर्ने जिकिर गर्नुभयो। संहिता माओवादीकै एजेन्डा भए पनि जनताको चाहना नसमेट्दा आन्दोलन चर्किएको भन्दै वैद्यले जनताको मागमा आफ्नो दलको समर्थन रहने बताउनुभयो।
मुलुककै प्रमुख निर्यातजन्य वस्तुमध्येको गलैँचाको निर्यात वर्षेनी घट्दै गएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न नसक्नु, कच्चा पदार्थको उपलब्धता नहुनु जस्ता कारणले गलैँचाको निर्यात खस्कँदै गएको व्यवसायीहरू बताउँछन्। 16 वर्ष अघिसम्म वर्षेनी 14 अर्ब रुपैयाँ बराबरको गलैँचा निर्यात हुने गरे पनि पछिल्लो समय वार्षिक 7 अर्ब रुपैयाँ बराबरको गलैँचा मात्र बाहिरिने गरेको छ। एक रिपोर्ट।
कुनै समय वार्षिक रूपमा 33 लाख वर्गमिटरसम्म विदेश निकासी हुने गरेको नेपाली गलैँचा अहिले 6 लाख वर्गमिटरमा खुम्चिएको छ। 2048-49 सालतिर मुलुकको कुल निकासीको 30% हिस्सा ओगट्ने गलैँचा उद्योग अहिले आफ्नै साख जोगाउन संघर्षरत छ। राजनीतिक अस्थिरता, अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी बन्न नसक्नु लगायतका कारण गलैँचाको निर्यात खस्कँदै गएको विवेक कार्पेटका सञ्चालक छत्रलाल श्रेष्ठ बताउनुहुन्छ।
अब विदेशी अब कारखानाहरूलाई सबैलाई के गर्छ भने प्लेन भाडाहरू सहित लिएर त्यहाँको स्टल समेत लिएर सरकारले दिन्छ भनौँ र नेपाल सरकारले त्यो दिँदैन। त्यो दिएको बापतबाट हामीले यहाँबाट धेरै सामानहरू लान पाउने थियौँ र त्यहाँ धेरै सामानहरू सो गर्न पाउँथ्यौँ र हाम्रो नेपाली कार्पेटहरू धेरै बिक्री भएको खण्डबाट हामीले धेरै यहाँ मजदुरहरूलाई त्यही अनुपातले रेट बढाएर दिन पाउँथ्यौँ।
2017 सालदेखि गलैँचाको उत्पादन थालेको नेपालले त्यसको 3 वर्षभित्र अन्तर्राष्ट्रिय बजारमा पहुँच पुर्यायो। तर खस्कदो अन्तर्राष्ट्रिय बजारका कारण चिन्तित व्यवसायीलाई आड भरोसा दिने योजना सरकारसँग छैन। यसै कारण आफूहरू पलायन हुने अवस्था सिर्जना भएको गलैँचा व्यवसायी ध्रुव कुमार श्रेष्ठको भनाइ छ।
हामीले कम्पनी दर्ता गर्दा होस् अथवा चाहिँ कर तिर्दा पनि अनावश्यक त्यसमा चाहिँ बर्डनहरू दिने, एक्स्ट्रा टेन्सनहरू दिने, त्यसले गर्दाखेरि काम गर्ने वातावरणै छैन। बाध्य भएर मैले पनि टुरिज्म सेक्टरलाई एउटा चाहिँ पार्टको रूपमा रोजिसकेको छु। यस्तै परिस्थिति हो भने सम्भवतः नेपालबाट अबको 10 वर्ष पछाडि कार्पेट सेक्टरमा काम गर्ने मेन पावर पनि हुने छैन र यसमा इन्भेस्ट गर्ने अनर पनि हुने छैन।
नेपाली गलैँचा निर्यात गर्ने प्रमुख राष्ट्रहरूमा अमेरिका, जर्मन, क्यानाडा, चीन र बेलायत छन्। अघिल्लो आर्थिक वर्ष गलैँचा निर्यातबाट 7 अर्ब रुपैयाँ बराबरको विदेशी मुद्रा नेपाल भित्रिएको संघको तथ्याङ्क छ। तर पछिल्लो 3 महिनामा गलैँचाको अन्तर्राष्ट्रिय बिक्री 37,000 वर्गमिटरले घटेर 1,33,000 वर्गमिटर पुगेको छ। सरकारले पहिले जस्तै घरेलु उद्योगको रूपमा गलैँचा उद्योगलाई सुविधा दिएमा यो अवस्थामा सुधार आउने उद्योग वाणिज्य महासंघका वस्तुगत तर्फका उपाध्यक्ष दिनेश श्रेष्ठको दाबी छ।
यो उद्योगलाई घरेलु उद्योगको रूपमा पहिले जस्तै यदि औद्योगिक व्यवसाय ऐनले दिएको सुविधा दियो भनेदेखि ऊ नेपाली औद्योगिक व्यवसायहरू अझ एक्सपोर्ट बढाउनको लागि तल्लीन छन्।
अन्य क्षेत्रमा जस्तै भूकम्प र भारतीय नाकाबन्दीको प्रभाव गलैँचा उद्योगमा पनि पर्यो। कामदार पलायन, कच्चा पदार्थको अभाव लगायत समस्यासँग जुझ्दै भए पनि निर्यात बढाउन आफूहरू लागि परेको बताउनुहुन्छ केन्द्रीय गलैँचा उद्योगका अध्यक्ष छिरिङ शेर्पा।
अब हामीले अन्तर्राष्ट्रिय मार्केटमा व्यापकता प्रचार दिनका निम्ति ब्रान्ड एम्बेसडर राखेका छौँ। त्यसले अब नेपालमा अब जति पनि तपाईँहरू अर्डर दिनुहोस्, हामी एक्सपोर्ट गर्न सक्षम छौँ भन्ने म्यासेज दिएर गर्छौँ।
मुलुकमा हाल साना, मझौला र ठूला गरी 1000 बढी गलैँचा उद्योग छन्। ती उद्योगमा प्रत्यक्ष र अप्रत्यक्ष गरी 1,50,000ले रोजगारी पाएका छन्। नयाँ उद्योग धन्दा खुल्ने अवस्था नहुँदा वैदेशिक रोजगारका लागि पलायन हुने युवाको संख्या कम गर्न र स्वदेशी उत्पादनको ब्रान्डिङमा समेत गलैँचा उद्योग फस्टाउन जरुरी छ। रेडियो कान्तिपुरका लागि केशु लामिछाने, काठमाडौँ।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सिद्धार्थ उद्योग वाणिज्य संघका उपाध्यक्ष कुलप्रसाद नेउपानेलाई लक्षित गरी हिजो भएको गोली प्रहारमा आफ्नो कुनै संलग्नता नभएको स्पष्ट पारेको छ। भैरवामा आज पत्रकार सम्मेलन गर्दै मोर्चाले घटनामा आफूलाई अनावश्यक रूपमा मुछिएको भन्दै सत्य तथ्य छानबिन गरी दोषीमाथि कारबाही गर्न समेत माग गरेको छ। हिजो साँझ उपाध्यक्ष नेउपानेलाई लक्षित गरी गोली प्रहार भएको थियो। घटना लगतै प्रहरीले एकजनालाई पक्राउ गरिसकेको छ। सो घटनामा मोर्चाको संलग्नता हुन सक्ने स्थानीय व्यवसायीले दावी गरेका थिए। घटनाको विरोधमा भैरवामा व्यवसायीले आज र्याली निकालेका छन्।
भन्सार छलेर ल्याएको सुनसहित एक भारतीय नागरिकलाई प्रहरीले हेटौँडाबाट आज पक्राउ गरेको छ। 33,35,000 मूल्य बराबरको 711 ग्राम सुनसहित भारत कोलकाताका अमित सामन्तलाई प्रहरीले पक्राउ गरेको हो। काठमाडौँबाट वीरगञ्ज हुँदै भारततर्फ जान लागेको बसमा सुरक्षा जाँचका क्रममा झोलामा राखिएको अवस्थामा सुन फेला परेको प्रहरी नायब उपरीक्षक वामदेव गौतमले जानकारी दिनुभयो। सुनसहित सामन्तलाई थप अनुसन्धानका लागि राजस्व अनुसन्धान कार्यालय पथलैयामा बुझाइएको छ।
कैलालीमा प्रधानमन्त्री पुष्पकमल दाहालको विरोधमा नाराबाजी गर्ने एमालेका 39 जना कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएर छोडेको छ। प्रधानमन्त्री जाने कार्यक्रममा अवरोध गर्न खोजेपछि उनीहरूलाई पक्राउ गरी 3 घण्टापछि साँझ छोडिएको कैलालीका प्रहरी उपरीक्षक अर्जुन चन्दले बताउनुभयो। एमाले भने आफ्ना 41 जना नेता कार्यकर्ता पक्राउ गरेको बताएको छ। एमाले कैलालीका अनुसार प्रहरीले बल प्रयोग गर्दा 8 जना गम्भीर घाइते भएका छन्। 5 नम्बर प्रदेश टुक्राएको विरोधमा कैलालीमा सरकार विरोधी प्रदर्शन जारी छ।
बाँके डायरीमा ठाकुर सिंह थारूको नमस्कार।
प्रदेश नम्बर 5 को सीमा हेरफेर हुने गरी सरकारले संविधान संशोधनको प्रस्ताव दर्ता गरेका बेला एमाले बाँकेले संविधान कार्यान्वयनका लागि जनपरिचालन अभियान सुरु गरेको छ। उसले संविधान संशोधन भन्दा पनि कार्यान्वयनलाई महत्त्व दिँदै विभिन्न कार्यक्रम गरिरहेको छ। हाल अगुवा कार्यकर्तालाई प्रशिक्षण दिइरहेका एमाले नयाँ संविधानले विभिन्न समुदायलाई अधिकार सम्पन्न गराएको सन्देश पुर्याउन गाउँ गाउँमा कार्यक्रम गर्ने निर्णय गरेको छ। अभियानलाई निरन्तरता दिन एमाले आज नेपालगञ्जमा अगुवा नेताहरूका लागि प्रशिक्षण कार्यक्रम गर्यो।
बाँके फतेपुर 8 मेहमानपुरकी 42 वर्षीय ग्रामीण महिला बासमती बुढा मगरले अन्तर्राष्ट्रिय स्वर्णिम प्रतिभा अवार्ड पाएकी छिन्। अवार्डको राशिफल 1000 US dollar रहेको छ। संस्थाको थोरै सहयोगमा जीवन परिवर्तन हुने गरी सफल भएपछि अन्तर्राष्ट्रिय गैर सरकारी संस्था हेफर इन्टरनेसनलले मध्यपश्चिमबाट अवार्डका लागि छनौट गरेको हो। सो संस्थाले मध्यपश्चिममा गठन गरेको 1100 समूहका 30,000 ग्रामीण महिला मध्ये बासमतीलाई अवार्ड दिने औपचारिक घोषणा गरेको हो। उनी फतेपुरमा गठन गरिएको प्रगति स्वावलम्बन महिला समूहकी सदस्य हुन्। भारतबाट तस्करी गर्ने क्रममा प्रहरीले पक्राउ गरेको ब्राउन सुगरको परिणामले मध्यपश्चिम दुर्व्यसनीको आखाडा बन्दै गएको पुष्टि गरेको छ। गत माघ महिना यता प्रहरीले 481 ग्राम ब्राउन सुगर पक्राउ गरेको छ। दुर्व्यसनीको संख्या बढेपछि तस्करी बढेको हो। वारीबाट गाँजा, चरेस र अफिम पारी जाने र त्यहाँबाट ब्राउन सुगर लगायतका लागु औषध तस्करी हुँदै आएको हो। दुर्व्यसनीहरू दैनिक जसो पक्राउ पर्ने हुने गरे पनि तस्करीको गिरोह पक्राउ हुन सकेका छैनन्। उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासले हिरासतभित्र यातना दिने असही सहित 3 प्रहरीलाई विभागीय कारवाही गर्न र पीडितलाई 1 लाख रुपियाँ क्षतिपूर्ति भराउने फैसला गरेको छ। जिल्ला अदालतको फैसला विरुद्ध परेको पुनरावेदनको सुनवाई गर्दै न्यायाधीश डाक्टर कुलरत्न भुर्तेल र वीरबहादुर डाँगीको संयुक्त इजलासले सुरुकै फैसला सदर गरेको हो। बाँकेका चुनापुर 7 टिकुलीपुरका 37 वर्षीय झुपबहादुर विष्टले प्रहरी चौकी गाभरपुर अगैया बाँकेका तत्कालीन प्रहरी सहायक निरीक्षक बुद्धि प्रसाद शर्मा, प्रहरी हवलदार धनबहादुर चन्द्र, प्रहरी जवान मान बहादुर थापा विरुद्ध हिरासतभित्र यातना दिएको भन्दै उजुरी गरेका थिए। हस् त, बाँके डायरी आजलाई यति नै। ठाकुर सिंह थारूलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। बैंक तथा वित्तीय संस्थाले लगानी विस्तार गर्न नसकेकाले उनीहरूको नाफा घटेको राष्ट्रिय ब्याङ्कले जनाएको छ। पुँजी विस्तारका लागि ब्याङ्कले बोनस सेयर र हकप्रद सेयर दिए पनि पुँजीलाई लगानी गर्न नसकेकाले औसतमा 10% नाफा घटेको राष्ट्र ब्याङ्कको प्रतिवेदनमा उल्लेख छ। आज सार्वजनिक प्रतिवेदन अनुसार नाफा कमाएर अग्रस्थानमा रहेको नेपाल ब्याङ्कको सम्पत्तिमा 10.71% प्रतिफल घटेको छ। नेपाल ब्याङ्कसँगै नाफा कमाएका वित्तीय संस्थाको पहिलो चौमासिकमा ब्याङ्कहरूको सम्पत्तिमा प्रतिफल घटेको केन्द्रीय ब्याङ्कले जनाएको छ।
सुनको मूल्य आज प्रति तोला 400 रुपैयाँले सस्तो भएर 53,300 रुपैयाँमा पुगेको छ। यस्तै चाँदी पनि प्रति तोला 5 रुपैयाँले घटेर आज 785 रुपैयाँमा किनबेच भएको सुनचाँदी व्यवसायी महासंघका महासचिव धर्मकान्त बज्राचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार सुनको मूल्य काठमाडौँका लागि तय भएको र दुर्गम स्थानमा भने 500 रुपैयाँदेखि 1000 रुपैयाँसम्म महँगो हुनेछ।
नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक आज 0.61 अङ्कले ओह्रालो लागेको छ। हिजो 9.91 अङ्कले वृद्धि भएको बजार परिसूचक 0.4% ह्रास आई 1554 अङ्कमा पुगेको छ। कारोबार भएका 8 कम्पनी समूहमध्ये 5वटाको उपसूचकमा गिरावट आएकाले नेप्सेमा सुधार आउन सकेन। कुल 137 कम्पनीको 3742 कारोबारबाट 50,87,50,217 रुपैयाँ बराबरको 6,81,724 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानमा चालक दलका सदस्यसहित 45 जना सवार राष्ट्रिय ध्वजावाहक विमान दुर्घटना भएको छ। पाकिस्तानको चित्रलबाट राजधानी इस्लामाबादका लागि उडेको पाकिस्तान इन्टरनेसनल एयरलाइन्सको विमान एबटाबाद नजिकको पहाडी क्षेत्रमा दुर्घटना भएको हो। विमानमा सवार यात्रुको अवस्थाबारे भने खुल्न सकेको छैन। स्थानीय समयअनुसार 3:40 उडेको विमान 4:15 सम्पर्कविहीन भएको थियो। घटनास्थलतर्फ उद्धारकर्मीको टोली परिचालन भइसकेको अधिकारीहरूले जनाएका छन्। घटनाको पूर्ण विवरण आउन बाँकी रहेको बीबीसीले उल्लेख गरेको छ।
इन्डोनेसियाको आचेह प्रान्तमा गएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 97 पुगेको छ। मृत्यु भएका मध्ये अधिकांश बालबालिका रहेको बताइएको छ। स्थानीय समयअनुसार बिहान 5:03 गएको भूकम्पका कारण 14वटा मस्जिद सहित 200 भन्दा बढी भवन भत्किएको त्यहाँको विपद व्यवस्थापन समितिले जनाएको छ। 6.5 म्याग्निच्युडको भूकम्पले भत्काएको भग्नावशेषभित्र अझै दर्जनौं मानिस पुरिएको हुन सक्ने इन्डोनेसियाली सेनाका अधिकारीहरूले बताएका छन्। यसअघि सन् 2004मा सोही प्रान्तमा गएको 9.2 म्याग्निच्युडको शक्तिशाली भूकम्पका कारण आएको सुनामीमा परी 1,60,000को मृत्यु भएको थियो। इन्डोनेसिया भूकम्प र ज्वालामुखीको उच्च जोखिममा रहेको राष्ट्र हो।
अब खेल प्रसङ्ग। चौथो संस्करणको साफ महिला फुटबल च्याम्पियनसिपको तयारीमा रहेको नेपालले मलेसियासँग मैत्रीपूर्ण म्याच खेल्ने भएको छ। प्रतियोगिताको तयारीमा रहेको नेपालको राष्ट्रिय महिला टिमले ललितपुरको सादो बाटो स्थित एन्फा कम्प्लेक्समा आगामी पुस 2 गते मैत्रीपूर्ण म्याच खेल्ने भएको हो। अखिल नेपाल फुटबल संघ एन्फाले मैत्रीपूर्ण खेलका लागि पठाएको प्रस्ताव मलेसियाको फुटबल संघले स्वीकृत गरेपछि मलेसियाको महिला टोली नेपाल आउने पक्का भएको हो। टोली आगामी मंसिर 30 गते काठमाडौँमा आइपुग्ने एन्फाले जनाएको छ। साफ फुटबल भारतको सिलिगुडीमा आगामी पुस 11 गते सुरु हुँदैछ। प्रतियोगिताका लागि बन्द प्रशिक्षणमा रहेका 30 खेलाडीले प्रत्येक दिन 2 पटक अभ्यास गरिरहेका छन्। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। संसदमा दर्ता भएको संविधान संशोधन प्रस्ताव कुनै हालतमा फिर्ता नहुने प्रधानमन्त्री दाहालको भनाई। प्रमुख प्रतिपक्षी एमाले दोहोरो चरित्र देखाएको आरोप। एमाले लगायतका दलको अवरोधका कारण व्यवस्थापिका संसदको बैठक लगातार चौथो पटक कार्यसूचीमा प्रवेश नगरी स्थगित। पश्चिमका जिल्लामा जनजीवन सामान्य बन्दै। सेवा शुल्क बुझाउनु पर्ने बाध्यकारी नियमका कारण ठूला आयोजनाका लगानीकर्ता हतोत्साही, खर्ब रुपैयाँको वैदेशिक लगानी अनिश्चित। पाकिस्तानको एबटाबाद नजिकको पहाडी क्षेत्रमा यात्रुवाहक विमान दुर्घटना, उद्धार जारी। र साफ फुटबलको तयारीमा रहेको नेपालको महिला टोलीले आगामी पुस 2 गते मलेसियासँग मैत्रीपूर्ण म्याच खेल्ने। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। अहिलेलाई प्रकाश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।